Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रत्येक 3-3 महिनामा बस्नुपर्ने नेपाली कांग्रेस केन्द्रीय समिति बैठक 10 महिनापछि बल्ल सुरु भएको छ र नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा पार्टीका गतिविधि र राष्ट्रिय राजनीतिमा गम्भीर रूपमा छलफल भइरहेको छ। कांग्रेसमा जे जस्तो विषयमा छलफल भइरहेको छ त्यहाँ केही असन्तुष्टिका स्वरहरू पनि गुन्जिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले सम्भावित के के निर्णय गर्दैछ र यसले राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ, आज हामी यसमा केन्द्रित हुन गएका छौँ। र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र राज कण्डेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक कम्तीमा पनि प्रत्येक 2 महिना 3 महिनामा बस्नुपर्ने हो। त्यसै पनि यो 10-11 महिना ढिलो भयो, बल्ल सुरु भएको छ। यो किन ढिलो भयो नम्बर 1, र दोस्रो कुरो यो बैठकमा के भइरहेको छ?
कृष्णजी, अब हेर्नुहोस्, हुन त तपाईँले भन्नुभयो जुन मिटिङ एउटा चाहिँ रेगुलर रूपमा आउनुपर्ने हो, त्यो विभिन्न कारणले, प्राविधिक कारणले गर्दाखेरि हुन सकेन। देशको राजनीतिक परिस्थिति विभिन्न कारणले गर्दाखेरि केन्द्रीय कार्य समितिले जसरी एउटा हिजोको दिनमा नियमित बैठक बसाल्ने 3-3 महिनामा भन्ने कुरा गरिरहेको थियो, झन्डै अहिले 11 महिना जतिमा हामी फेरि बस्दैछौँ। त्यो विषयमा पनि फेरि हामीले चाहिँ आफ्ना नेतृत्ववर्गलाई यसलाई करेक्सन गर्नुहोस्, जुन अवस्थामा पनि हामीले चाहिँ इन टाइम बैठक बसौँ भनेर कुराहरू सुझाव दिइराखेका छौँ। आशा गरौँ भोलिको दिनमा यो चाहिँ नि सुधारिएर जाला। र अहिले लामो समयपछि यो बैठक बस्दै गर्दाखेरि विगतमा चाहिँ नि 100 दिनको अभियानसहित नेपाली काङ्ग्रेसले आफ्ना केन्द्रीय सदस्यलाई विभिन्न जिल्लाहरूमा खटाएको थियो। त्यहाँको अवस्था, स्थितिहरू र त्यहाँका विषयवस्तुलाई ती केन्द्रीय सदस्यहरू जो खटिएका थिए उनीहरूले आफ्नो प्रतिवेदनसहित आफ्ना कुराहरू त्यहाँ राखिराख्नु भएको छ। त्यसको साथसाथ प्रशिक्षण विभागले पनि आफ्ना पूर्वबहादुर खड्काजीको नेतृत्वमा विभिन्न ठाउँमा जुन एउटा प्रशिक्षणहरूको कार्यक्रमहरू राख्यो, अब त्यसले आफ्ना प्रतिवेदनहरू आफ्ना भनाइहरू राखिराखेका छन्। र अनुशासन समितिको पनि प्रतिवेदन हिजो आउनुपर्नेमा हिजो आउन सकेन, किनभने त्यसको संयोजक मलाई लाग्छ उहाँको अनुपस्थितिले गर्दाखेरि उहाँ आनन्द ढुङ्गानाजी उहाँ अहिले बाहिर हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि आउन सक्नु भएन।
आनन्द ढुङ्गाना।
त्यसमा आज हुनसक्छ त्यसमा। र अनुशासन साथसाथ अन्य विषयवस्तुहरू, सरकारको अवस्था, सरकार र सांसदहरूको या जनप्रतिनिधिहरूको बारेमा अन्य विभिन्न बुँदासहित विविध गरेर 13वटा बुँदामा हामी छलफल गर्दैछौँ। र यो छलफलपछि बल्ल एउटा निष्कर्षमा त्यसैमा अहिले विविधमा चाहिँ नि उपनिर्वाचनहरू रूपन्देहीमा हुँदैछ र एउटा चाहिँ नि प्रदेशको चाहिँ नि निर्वाचन मनाङमा भइरहेको छ। त त्यस सम्बन्धमा पनि छलफलको एउटा विषयवस्तुहरू छ।
अब यो बैठकमा त सरकारको औचित्यमाथि पनि प्रश्न उठ्यो। अब बैठकको पहिलो दिनमै एमालेसँगको सहकार्य किन भनेर प्रश्न उठाइयो, एमालेलाई नेतृत्व किन भनेर प्रश्न उठाइयो, यी कुराहरू के हुन्?
अब हेर्नुहोस्, हिजोको दिनमा माओवादीसँग सहकार गर्दै गर्दाखेरि त्यो बेला पनि प्रश्न उठाइएको थियो, एमालेसँग किन यो हामीले चाहिँ समन्वय गरेर अघि बढ्न सक्दैनौँ भनेर। हिजो हाम्रा वरिष्ठ नेताहरूले नै ती कुराहरू उठाएका थिए, एमालेसँग मिलेर सहकार गर्नुपर्छ भन्ने कुराहरू। आज एमालेसँग मिलेर जाँदाखेरि आज एमालेसँग किन भन्ने प्रश्न उठिराखेका छन्। र एउटा के छ भने पार्टीभित्र पनि फरक एउटा विचार, लक्ष्य उद्देश्य एउटै होला काङ्ग्रेसको, तैपनि त्यसमा चाहिँ नि नेतृत्वलाई कसरी अलिकति अङ्कुश लाउने, विरोधको लागि विरोध पनि हो कि जस्तो लाग्छ। त्यसमा अहिले हामीले एउटा बिना कुनै, अब हामीसँग कुनै विकल्प छैन। हिजोको दिनमा सानसाना दलहरू या माओवादी विभिन्न दलहरूसँग हामीले सहकार गरिसकेका छौँ, कोलिसन गभर्मेन्टहरू चलायौँ र केही समय बाहिर प्रतिपक्ष पनि हामी बस्यौँ। र अहिले आएर एमालेसँग बन्दै गर्दाखेरि यो सरकार कोलिसन गभर्मेन्ट बन्दै गर्दा अन्तिम विकल्पको रूपमा ठुला दलहरूले अहिले सरकार चलाइराखेका छन्। जनताले एउटा केही आश गरे र 7 बुँदे जुन एउटा सहमति भएको थियो त्यो 7 बुँदेलाई अब कार्यान्वयन हुन्छ भन्ने आशाका साथ आशावादी भएका हुन्। तर यदि त्यसमा हामीले त्यो 7 बुँदेमा टेकिएन, त्यसलाई बेवास्ता गरियो र फेरि अर्को सरकार परिवर्तन गर्न खोज्यो भने कसैले विश्वास गर्दैन।
संजोग कस्तो पर्यो भने एमालेसँग भएको 7 बुँदे सहमतिको आज ठ्याक्कै 1 वर्ष भएको, आजको दिन हो 7 बुँदे सहमति भएको।
हो, हिजो
अब यो 7 बुँदे सहमतिमाथि बैठकमा पनि प्रश्न उठेको छ। अब आशंका के भयो भने काङ्ग्रेसभित्रैबाट सरकार ढाल्ने खेल भएको हो कि? किनकि यो सरकारका बारेमा जसले हिजो प्रश्न उठाउनुभयो डाक्टर शेखर कोइराला, गगन थापा पनि प्रश्न उठाइरहेका छन्, विश्वप्रकाशहरू प्रश्न उठाइरहेका छन्, अन्य थुप्रै पङ्क्ति छ नेपाली काङ्ग्रेसमा। एउटा तबका यस्तो छ जसले यो सरकारको विरोध मात्रै गरिरहन्छ। अब काङ्ग्रेसको बैठकमै औपचारिक रूपमा विरोध प्रवेश गर्यो, काङ्ग्रेसभित्रैबाट कहीँ सरकार ढाल्ने खेल भइरहेको कि?
अब हेर्नुहोस्, अब कृष्णजी, अब जुन पनि दलका अहिले प्रतिनिधित्व सरकारमा भइराखेको छ, जो जो सरकारमा छन्, जुन दलका छन्, त्यो दलले स्वाभाविक रूपमा चाहिँ ती मन्त्रीहरूले आफ्नो पार्टीको लाई प्राथमिकता दिएर काम गर्छन्। कसरी मैले आफ्नो सङ्गठनलाई बलियो बनाऊँ, देशको प्रति कसैलाई चिन्ता छैन। चिन्ता के छ भने आफ्ना नेतालाई कसरी बलियो बनाउने, आफू कसरी बलियो बन्ने, बाँकीको हकमा कसैले सोचेको छैन। त्यस कारण आज यो विषम परिस्थितिमा जुन जे जस्तो अवस्था भए तापनि हामीले एउटा जुन एउटा राष्ट्रिय सोचको साथ राष्ट्रिय मुद्दाहरूलाई जसरी अगाडि बढाएर जानुपर्ने हो, कता कता हामी अल्मलिराखेका छौँ। त्यसर्थ अहिले सरकारमा जाँदै गर्दा नेपाली काङ्ग्रेसले पनि अब आफूलाई सच्याउनु पर्यो। हो, त्यहाँ स्वाभाविक रूपमा एमालेका गएका प्रतिनिधि मन्त्रीको रूपमा त्यहाँ जुन काम गरिराख्नु भएको छ, उहाँले स्वाभाविक रूपमा सबैलाई समेट्ने प्रयास गर्लान्, तर स्वाभाविक रूपमा आफ्नो पार्टीप्रति बढी उत्तरदायी हुन्छन्। हाम्रा पनि जो नेपाली काङ्ग्रेसबाट सरकारमा गएका छन्, उनीहरूले पनि सरकार नेपाली काङ्ग्रेसको बारेमा र विशेष गरेर जनताहरूको हक हितमा, जनतालाई हिजो दिएका आश्वासनलाई कसरी फुलफिल गर्न सकिन्छ त्यसलाई केन्द्रित गर्नु पर्यो। तर अहिले भर्खर जुन बजेट आयो, बजेटमा धेरै असन्तुष्टिहरू सङ्घको मात्रै होइन, प्रदेशमा पनि निकै व्यापक रूपमा असन्तुष्टिहरू बढे। त्यो बजेटले के देखायो भने पार्टीभित्र पनि अब धार त छन्, कुन धारबाट को मन्त्री भएका छन्, ती मन्त्रीले त्यही धारलाई बढी च्यापेर जाँदाखेरि पार्टीभित्र पनि असन्तुष्टिहरू बढेका छन्। त्यसकारण मन्त्री जस्तो एउटा जिम्मेवारी पदमा गइसकेपछि मुलुकको आवश्यकता, क्षेत्र या जिल्लाको आवश्यकतालाई हेरेर यो त्यो गुट भनिकन सबैले जसरी लग्नुपर्ने थियो त्यो हामीले देखिराखेका छैनौँ। त्यसलाई पार्टीले निर्देशित गर्न पर्यो, कडाइ गर्न पर्यो, अनि बल्ल केही आशावादी हुन सक्छ।
एमालेसँगको सहकार्य तोड्ने समय भएको छैन।
मैले भने यसको विकल्पै छैन। एमाले होला विभेद गरिरहेछ, उसले अलिकति हामीलाई डोमिनेट गर्न खोजेको हो कि भन्ने प्रश्न उठिराखेका छ। कि हामी त्यसमा सक्षम छैनौँ? हामी पनि अलिकति त्यस्तै किसिमले तर्कको आधारमा, कामको आधारमा र आवश्यकताको आधारमा हामी आफ्ना योजनालाई पनि त अघि बढाउन सक्छौँ नि, त्यसमा हामी डिबेट गर्न सक्छौँ एमालेसँग सरकारमा हामी हुँदाहुँदै पनि।
एमालेसँग अब विकल्प खोज्नुपर्छ। एमालेलाई नेतृत्व दिनु हुँदैन भनेर काङ्ग्रेसमा जसले आवाज उठाइरहेका छन्, कि ती आवाजहरूलाई सम्बोधन गर्नु पर्यो, कि उनीहरूलाई मत्थर पार्नु पर्यो?
होइन, सुन्नुहोस् चाहिँ एउटा त के भने अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू त धेरै अब लामो समय छैन, एउटा सहमतिको आधारमा आलो पालो गर्ने भन्नेको जुन कुरो थियो, यसपछि मलाई लाग्छ अब शेरबहादुरजी नै फेरि पुनः उहाँ प्रधानमन्त्री बन्नुहुन्छ एउटा सहमतिको आधारमा, यदि कुनै किसिमको बिचमा कुनै दुर्घटना भएन भने। तर अब हामी त्यो बेलासम्म त आश गर्नु पर्यो नि केपीजीको नेतृत्वमा,
एक थान प्रधानमन्त्री मात्रै पाउने भनेर चाहिँ यो अलायन्सलाई अगाडि बढाउने
होइन, यदि केपी ओलीजीले आफ्ना जुन उद्देश्य जसरी उहाँ जानुभयो, यदि उहाँले त्यो उद्देश्यलाई फुलफिल गर्न सक्नुहुन्न भने हामी त एउटै डुङ्गामा सवार छौँ नि। त्यो कुरो त अब
यो प्रधानमन्त्रीको मात्रै दायित्व हो र?
होइन, स्टेरिङ त उसैको हातमा छ नि। ऊ निष्पक्ष भएर बिना विभेद कडाइको साथ सुशासनको प्रत्याभूति दिलाउने, विकासको विषयमा कुनै पनि क्षेत्रले विभेद भयो भनेर भन्न नसक्ने गरी त्यो त विश्वास दिलाउने, त्यसलाई डाइरेक्सन दिने त प्रधानमन्त्री नै हो नि।
तर चासो त काङ्ग्रेसले पनि राख्नु पर्यो। जस्तो 7 बुँदे सहमतिको एउटा प्रमुख बुँदा थियो संविधान संशोधन, एक वर्ष भयो काङ्ग्रेसलाई पनि मतलब छैन।
होइन, त्यो त भने नि अब यो लामो समय भइसकेको छ, त्यसलाई हामी त्यो मुद्दालाई टेकेर अब हामी पनि दबाउ दिन्छौँ पार्टीभित्र। हामीले त पार्टीभित्र दबाउ दिने हो, उहाँलाई निर्देशित गर्ने हो यो यसरी जानुपर्छ भनेर। र उहाँहरूले ती कुराहरूलाई यदि इग्नोर गरे भने त्यसको त खमियाजा त हामीले भुगत्नु पर्छ भोलि।
संविधान संशोधन गर्दा हामी दुई तिहाई पुर्याउन सक्दैनौँ भन्ने एउटा डर भएका कारण यो मुद्दा अगाडि नबढाइएको हो।
सुन्नुहोस्, जुन विषयमा हामी सत्तामा गयौँ, जुन दलहरू सत्तामा गएका छन्, त्यो सात बुँदेलाई टेकेर नै गएका हुन्। त्यो सात बुँदेलाई टेकेर जाँदै गर्दाखेरि यदि कसैले त्यसको विरुद्धमा सरकारमा नै रहेको कुनै नेतृत्व या कुनै दल यदि त्यसको विरुद्धमा उभिन्छन् भने त्यो बाहिर पब्लिकमा जान्छ नि। हामीले त गर्न खोजेको हो, तर दुई तिहाई नभइकन त पास हुन सक्दैन।
यो त भूमि अध्यादेशबाटै थाहा भएको। भूमि अध्यादेश ल्याउँदाखेरि पास गर्न सकिएन नि उपेन्द्र यादवका कारण। के गर्नु, सङ्ख्याका हिसाबले काङ्ग्रेस एमालेको ठुलो सरकार भए पनि त्यो पास गर्न सकिएन। अन्ततः यसको अवस्था पनि त्यही हो। संविधान संशोधन गर्दा मधेस केन्द्रित राजनीतिक दलहरूले मोर्चा बनाएर एकीकृत भइसके, उनीहरूका आफ्ना मुद्दा छन्, अन्य राजनीतिक दलका आफ्ना मुद्दा छन्।
यसमा चाहिँ अहिले यो निर्वाचन प्रणालीले,
काङ्ग्रेस एमाले चाहेको संशोधन के हो त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूले चाहेको कुरो झन् गिजोलिने भयो, यसकारण यो मुद्दा पछि हट्या हो कि होइन?
अब हेर्नुहोस्, यो निर्वाचन प्रणाली नै सबभन्दा ठुलो दोषी देखिरहेको छ। त्यही निर्वाचन प्रणालीलाई परिमार्जन गर्ने भन्ने किसिमले 7 बुँदेभित्र त्यो पनि छ। र यो निर्वाचन प्रणालीलाई यदि हामीले सुधार्न सकेनौँ भने यही किसिमले सानसाना दलहरू या विभिन्न राजनीतिक दलहरूले त्यसको दुरुपयोग गरिराखेका छन् भन्ने हामीले महसुस गरिराखेका छौँ। नत्र जुन विषयलाई लिएर 7 बुँदेमा जुन जुन बुँदाहरू राखियो त्यसलाई टेकेर जानुपर्ने त्यो त दायित्व एउटा दलको होइन नि, त्यहाँ भएका सरकारमा रहेका सम्पूर्ण दलहरूको हो। त्यस कारण त्यसको हामीले कमी महसुस गरिराखेका छौँ।
अब अहिले त माओवादी पनि दुई बुँदे गरेर सरकारप्रति लोयल भइसकेको छ। यस्तो बेलामा पनि संशोधन अगाडि बढाउन नसक्नु भनेको त यो सरकारको निकम्मापन होइन?
अब सरकारको निकम्मापन भन्नाले अब उसले आफ्नो दुई तिहाईको सुनिश्चितता नदेखेपछि केही अलिकति डिले गरेको होला, तर मलाई लाग्छ यो चाहिँ नि यही अवधिमा यसलाई अगाडि ल्याइन्छ। अब रह्यो माओवादीको, मलाई लाग्छ यदि हामीले राम्रो प्रस्ताव छ त्यसलाई हामीले विश्वास दिलाउन सक्यो भने र कसैको प्रष्ट बहुमत नआउँदाखेरि भोलि त जुन दलले पाए पनि प्रष्ट बहुमत पाइदियो भने त आजको यो अवस्था त हुन्न थियो नि। त्यसकारण त्यसलाई परिमार्जन गर्नलाई यदि हामीले विश्वासमा लिएर बाहिर सरकारभन्दा बाहिर रहेका दलहरूलाई पनि विश्वासमा लिन सक्नु पर्यो। त्यो दायित्व कसको? त्यो त राजनीतिक दल जो सरकारमा छन् उनीहरूको दायित्व हो।
तर थुप्रै मुद्दाहरू संशोधनमा आउने भए निर्वाचन प्रणाली लगै शासकीय स्वरूपमा आउने भयो। अब शासकीय स्वरूपमा तपाईँहरूको र माओवादीहरूको भिन्न मत छ।
सबै जे जे छ
अब धर्मको कुरो पनि त त्यहाँ संशोधन गर्नु छ, हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता, त्यस्तै परी काङ्ग्रेसमा त राज संस्थाकै पक्षमा अहिले आवाजहरू मुखरित भइरहेका छन्।
होइन। हेर्नुहोस्, यो त भने नि मैले, यो यदि सरकारमा रहेका दलहरूले चाहिँ नि विभिन्न एजेन्डाहरूलाई लिएर जो प्रतिपक्षमा छन् तिनीहरूलाई पनि विश्वासमा लिएर जानुपर्छ र भोलि यो अप्ठ्यारो त सबै दललाई पर्ने हो। दुई तिहाई त कसैको हुन्न यो सिस्टमले त, दुई तिहाई कसैको नहुँदाखेरि अरू दलले पनि विचार गर्नु पर्यो। यसमा हिजो मानवीय त्रुटि भएको, हामीबाट त्रुटि भएकै हो। हतारमा या विभिन्न किसिमले त्यो बेला माओवादीलाई बाहिर ल्याउनलाई, विश्वासमा लिनलाई विभिन्न किसिमका एजेन्डाहरू छोड्यौँ। त्यहीमध्ये जुन हिन्दूको एजेन्डा छ त्यो बेला धर्म सापेक्ष मुलुकलाई हामीले धर्मनिरपेक्षमा ल्यायौँ। त्यो के थियो भने वामपन्थीलाई विशेष गरेर माओवादीलाई सन्तुष्ट बनाउनलाई त्यो बेलाको नेतृत्व वर्गले जसरी यो धर्म सापेक्ष हटाएर धर्मनिरपेक्ष ल्याए, आज त्यो विषयमा उठिरहेछ। तर धर्म र राजाको फरक विषय हो। राजा भए मात्रै धर्म सापेक्ष हुन्छ भन्ने कुरामा मैले विश्वास गर्दैन, किनभने हिजो त ट्रायल त गरिसकेको नि। जसरी अरू दललाई हामीले हेऱ्यौँ त्यसै हिजोको दिनका राजाहरूलाई पनि त हामीले हेऱ्यौँ नि।
यो काङ्ग्रेसमा दुई थरी छन्, एउटा कट्टर हिन्दूवादी, तपाईँहरू जस्ता, तपाईँ शङ्कर भण्डारी लगायत थुप्रै हुनुहुन्छ कट्टर हिन्दूवादी, अर्को चाहिँ कट्टर गणतन्त्रवादी, जो चाहिँ यो संविधान चलाउनै हुँदैन, यो संविधानलाई धर्मनिरपेक्षताको खिलाफमा बोल्नु भनेको, राज संस्थाको पक्षमा बोल्नु भनेको अथवा गणतन्त्रको विरोध गर्नु भनेको त्यो चाहिँ संविधानको उल्लङ्घन हो, त्यो देशघाती कुरा हो र त्यसो कुरा सही हुँदैन।
राजा
यो काङ्ग्रेसकै नेतृत्वबाट, काङ्ग्रेसकै मन्त्रीहरूबाट, प्रधानमन्त्रीबाट यी कुराहरू सुनिँदैछन्।
अब हेर्नुहोस्, कतिपय पार्टी दलका नेताहरूले चाहिँ नि राष्ट्रको कुनै धर्म हुन्न भन्ने कुराहरू पनि उठाउँछन्। राष्ट्रको कुनै धर्म हुन्छ र? उसलाई किन चाहियो धर्म सापेक्ष? आज अरू बाहिरी मुलुकलाई हेरौँ, धेरै मुलुकहरूमा इस्लामिक धर्म, क्रिस्चियन धर्मकोलाई प्रायोरिटी दिएर बौद्ध धर्मको मुलुकहरू पनि जो उनको संविधानमा त्यो धर्मअनुसार नै ती राष्ट्रहरू छन्। अनि त्यहाँ ठुल्ठुला ती राष्ट्रहरूलाई जहाँ बाइबलमाथि हात नराखिकन, शपथ नखाइकन उच्च पदमा आसीन हुन सक्दैनन्, या कुरानमाथि हात नराखिकन इस्लामिक मुलुकमा चाहिँ नि उसले उच्च ओहदामा बस्न सक्दैन, या बौद्धहरूको ग्रन्थअनुसार केही मुलुकहरूमा ऊ सत्तामा आउन सक्दैन। अनि हामी ठुल्ठुला आदर्शका कुरा गर्ने कि के राष्ट्रको कुनै धर्म हुन्छ भनेर? धर्म यदि धर्म हिजो कसरी किन बन्यो, धर्म सापेक्ष किन थियो? आजदेखि होइन, विगत कैयौँ परम्परागत चलिआइराखेको चिजलाई आज ब्रेक गर्दाखेरि संसारको एक मात्र हिन्दू राष्ट्र नेपाल मात्रै थियो। हो, म कट्टर हो, हिन्दूत्वप्रति कट्टर छु, हिन्दू राष्ट्र हुनुपर्छ भनेर।
तर हिन्दुत्वप्रति कट्टर हुँदै गर्दाखेरि अरू धर्मलाई पनि हामी अपहेलना गर्न भएन, उनीहरूलाई होच्याउनु भएन, उनलाई पनि त्यत्तिकै सम्मान गर्न पर्यो र अवसर दिन पर्यो। धर्म व्यापार होइन जहाँ लोभ लालचबाट धर्मान्तर गरियोस्। हिन्दू धर्म परम्परादेखि आइराखेको यसमा प्रलोभन दिएर
नेपाललाई हिन्दू राष्ट्र बनाउने मामिलामा सभापति शेरबहादुर देउवाको धारणा के छ?
होइन। पहिले अलिकति उहाँको फरक धारणा थियो होला, तर जब त्रिवेणीमा महासमितिको बैठक बस्यो नवलपरासी जिल्लाको, म जिल्ला सभापति थिएँ त्यो बेला त्यो जिल्लाको, त्यो बेला महासमिति खुमबहादुर खड्काजीले नेतृत्व गर्दै गर्दाखेरि त्यो बेला हामीले यसलाई यो सब्जेक्टलाई प्रेस गराएका थियौँ र आउँदै गर्दाखेरि अन्तिम यो गोदावरीको महासमितिको बैठकमा जसरी अब शङ्कर भण्डारीजीलाई मञ्चमा गएर त्यो एजेन्डालाई प्रस्तुत गर्ने अवसर दियो र जसरी त्यहाँको एक पुरै हलले त्यसलाई सर्वसम्मतबाट भनौँ या अत्यधिक बहुमतबाट जसरी पास गर्यो, त्यो कुरोलाई त अब एड्रेस गर्न पर्यो नि। र मलाई लाग्छ त्यही कारणले गर्दाखेरि अहिलेको हाम्रो शेरबहादुरजी केन्द्रीय सभापतिज्यू चाहिँ धेरै लचिलो हुन्छ यसप्रति।
अब यो गोदावरी महासमिति बैठकबाट पारित भएका निर्णयहरूलाई केन्द्रीय समिति बैठकले परिमार्जनसहित लिपिबद्ध गर्ने भनिएको थियो, वास्तै छैन।
होइन, वास्ता नभएकन ती कुराहरू पनि केही नआएका होइनन्, आइराखेका छन्, तर जुन गतिमा जानुपर्ने त्यो गति छैन।
देउबा यदि सकारात्मक हुने हो भने त भइहाल्छ नि निर्णय, कसले रोक्छ र?
होइन, उहाँ त के भने सकारात्मक नहुने होइन, हामीले बहुमतलाई त सम्मान गर्ने कि नगर्ने? हामी एकदम गणतन्त्रवादी हौँ भनेर त्यो पनि त बहुमतबाट नै गणतन्त्र आएको हो नि, दुई तिहाईले ल्याएको गणतन्त्र हो नि। त्यसका यदि भोलि हामी यो विषयलाई यहाँका जनताहरू कुन सोचका साथ अघि बढ्न चाहिरहेछन्, कस्तो धर्म चाहन्छन् भन्ने कुराहरू हामी जनमत गराउन सक्छौँ नि। यो विवादलाई किन ल्याउने?
नै काङ्ग्रेसले जारी केन्द्रीय समिति बैठकबाट निर्णय गर्न सक्दैन अब हामी हिन्दू राष्ट्रमा गयौँ भनेर?
त्यो हाम्रो दबाव छ। हामी आफ्नो यसलाई एजेन्डा बनाउनुपर्छ र हिन्दू राष्ट्रको लागि हामीले चाहिँ नि सनातन हिन्दू राष्ट्रको रूपमा चाहिँ नि अब अघि बढ्नुपर्छ र यो सुरुवात पार्टीभित्रबाट हुनुपर्छ अनि बल्ल पार्टीबाट निस्केर बाहिर गएर सडकमा ओर्लिनुपर्छ।
कट्टर धर्मनिरपेक्षतावादीलाई के भन्नुहुन्छ त आफ्नै पार्टीका?
होइन, कट्टर धर्म जो निरपेक्ष छन्, मलाई लाग्छ कोही पनि यो धर्मप्रति अनास्था कसैले गर्दैन। धर्मका जुन रीतिरिवाज संस्कार जुन छ हाम्रो चलन छ त्यसबाट
त्यो बुझे, तर नेपाललाई हिन्दू राष्ट्र बनाउनु हुँदैन भन्ने मत राख्नेहरू काङ्ग्रेसमा पनि थुप्रै छन्।
त होइन, त्यो होला। मैले भने नि, तपाईँ जुन सिस्टममा व्यवस्थामा हुनुहुन्छ बहुमतलाई सम्मान गर्ने कि नगर्ने? यदि बहुमतले यदि यो हुन्न भनिदिएपछि त हामीले पनि त्यो कुरोलाई स्वीकार्नु पर्यो नि।
काङ्ग्रेसमा भोटिङ हुनु पर्यो नि त त्यसका लागि।
त्यही भने मैले त्यसलाई चाहिँ नि यदि छ भने बहुमतको कुरो सुनौँ। बहुमत बहुदलीय व्यवस्थामा बहुमतको यदि कदर हुन्न, गणतन्त्रमा यदि लोकतन्त्र आफूलाई हामी लोकतन्त्रवादी हो भन्छौँ भने जनमतलाई महत्त्व दिउँ न, जनमतमा जाऊँ न।
जनमतमा जाने हो भने त धर्म मात्रै किन त, त्यहाँ त राजाको विषय पनि आउला नि।
राजाको विषय थियो, हेर्नुहोस् कृष्ण, राजा हिजोको दिनमा वीरेन्द्र राजाका जब साग सन्तानहरू सबै जुन एउटा दुर्घटना यो मुलुकलाई दुर्भाग्यपूर्ण जुन एउटा त्यो कहाली दिन जुन गुज्रियो त्यसलाई अब नसम्झौँ, तर त्यसबाट उनका उत्तराधिकारीको रूपमा पूर्व राजा ज्ञानेन्द्र आइसकेपछि केही सुधार होला, तर गुण भने राजाको गुण जुन किसिमले हुनुपर्ने हो र उहाँले जसरी त्यो बेला शेरबहादुरजी नै हुनुहुन्थ्यो प्रधानमन्त्रीको रूपमा शेरबहादुरलाई नै अगाडि सारेर जसरी बढ्नुपर्ने थियो, उहाँ त स्वयं चित्त बुझेन, राजाबाट मात्रै चित्त बुझेन, उहाँ कार्यकारिणी अधिकार सम्पूर्ण लिएर अध्यक्ष बनेर अगाडि बढ्न थाल्नुभयो।
बहुसङ्ख्यकले राजालाई हटाउने भनेका छन् र,
स्वयं आफै प्रधानमन्त्रीको भूमिका पनि आफैमा निहित गरेर शेरबहादुरजीलाई अपदस्थ गर्दै जसरी सत्ता हातमा लिन खोजे र त्यहाँ के लाग्यो भने उहाँ राजा होइन, उहाँ एउटा जनप्रतिनिधिको रूपमा, र त्यो पनि के भने विभिन्न राष्ट्रमा देखिन्छ नि सेनाहरूले कु गरेर सेनाको शासन चलाउने त्यो प्रवृत्ति उहाँमा हाबी देखियो। त्यसले गर्दाखेरि त्यो धेरै समय टिक्न सकेन।
तर उहाँको पक्षमा जनमत हेर्नुहोस् न,
जन्म सुन्नुहोस् न, के भने जब हामीले राम्रो रिजल्ट हामी जब रिजल्ट राम्रो दिन सक्दैनौँ त्यसको विकल्प बाहिरी देशलाई त खोज्दैनौँ नि।
कसिसकेका छन् राज संस्था पक्षधरहरू।
हामीले त्यही मुलुकभित्र हिजोको नेतृत्वमा नै अब केही करेक्सन होला कि यसैबाट हामी विकल्प खोज्छौँ। त्यो विकल्प खोजेको होलान्, तर यदि त्यो परिवारको भोलिको भविष्य हेर्ने हो भने त्यसको उत्तराधिकारी को बन्ने? हिजोको दिनमा उनका योग्य उत्तराधिकारीहरूको भूमिका विभिन्न राष्ट्रमा जुन किसिमका उनीहरूमाथि मुद्दा या जुन किसिमका घटनाहरू घटे, अनि के हामी त्यस्तै राज संस्था खोजेको?
तर यो देशमा राज संस्था पक्षधरहरू जो राजावादी हुन् उनीहरूलाई यो अधिकार छ कि छैन?
त्यसमा यो राज
उनीहरूलाई आफ्नो विचारको प्रवाह गर्ने, आफ्नो पक्षमा जनमत जुटाउने, त्यस्तै परे गणतन्त्र ढाल्ने, गणतन्त्रको विरोध गर्ने, यो धर्मनिरपेक्षताको विरोध गर्ने, सङ्घीयताको विरोध गर्ने त्यो अधिकार उनीहरूलाई छ कि छैन?
सुन्नुहोस् न, यसैको निम्ति हाम्रा अग्रजहरूले लडाइँ लडे। हरेक नेपाली जनतालाई वाक स्वतन्त्रता हुनुपर्छ, उनको अधिकार हुनुपर्छ, अधिकारको सुनिश्चित हुनुपर्छ र बहुमतीय पद्धतिमा हामी बढ्नुपर्छ र बहुमतले दिएको म्यान्डेट हामीले स्वीकार्नुपर्छ भनेर हाम्रा अग्रज बीपी बाबुदेखि लिएर अहिलेसम्मका हाम्रा नेताहरूले त्यही सङ्घर्ष गर्दै आज यो व्यवस्था ल्याएका हुन्। यो व्यवस्थामा को प्रतिपक्ष, कुन दल, को राजावादी, को कुन वादी भन्ने कुरो आउँदैन, सबैलाई छुट छ।
त्यसो हो भने उहाँहरूलाई संविधान विरोधी गतिविधि भनेर किन दमन गरिँदैछ त?
तर के भने विधि विधान त्यही भएर, तर के भने विरोधको नाममा विधि विधानको विपरीत कानुन आफ्नो हातमा लिएर कसैले आन्दोलन गर्न पाउँदैन। एउटा निश्चित दायराभित्र र आफ्ना विचारहरू राख्न पाउँछ, विरोध कार्यक्रम गर्न सक्छ, तर आगजनी र तोडफोड गर्ने, आतङ्क मचाउने किसिमकोलाई चाहिँ नि कुनै पनि सरकारले त्यसलाई छुट्दैन।
हो, समस्या यही छ, उनीहरूले आगजनी तोडफोड गरे कि त्यहाँ सरकार आफैले घुसपेट गराएर आगजनी तोडफोड गराएर उनीहरूलाई बदनाम गराएर त्यो आरोप लगाइयो।
होइन कृष्णजी, हेर्नुहोस्, यो के भने यो सेकेन्ड प्रायोरिटी, यो यसलाई दोस्रो रूपमा हामी हेरौँ, किनभने यो त के भने यो सरकारले छानबिन गर्ने हो। यदि कसैले कहीँ कुनै किसिमको घुसपैठ या गलत क्रियाकलाप गरेछ भने निष्पक्ष तरिकाले त्यसलाई अगाडि ल्याउनु पर्यो। यदि सरकारबाट नै, सरकारको नै सुरक्षा निकाय नै यदि दोषी छ भने सुरक्षा निकायलाई पनि दण्डित गर्नुपर्छ।
छानबिन गरेन, तिनगुने घटनाको छानबिन भयो? भएन।
तर आम पब्लिकबाट कसैले जनताको जुन एउटा आफ्ना विचार राख्ने क्रममा केही उच्छृङ्खल व्यक्तिहरूको कारणले गर्दाखेरि यदि परिस्थिति अराजक यदि हुँदै जान्छ र त्यसलाई त्यो दलहरूले जसले नेतृत्व गरेका छन् आन्दोलनका, उनीहरूले नियन्त्रण गर्न सक्दैन भने राज्यबाट खटिएका सुरक्षा निकायहरूले त्यसलाई नियन्त्रण गर्छन्।
छानबिन नहुँदाखेरि शङ्का भएको तिनगुने घटनाको मैले कति माग उठ्यो, स्वयं त्यो कार्यक्रमका आयोजकहरूले पनि छानबिनको माग गरेका छन्।
हो, त्यो
संसदीय छानबिन हुन्छ, न्यायिक छानबिन हुन्छ, छानबिन गरेन। अब प्रहरीमाथि नै आरोप लगाइएको छ, स्वयं प्रहरीले लगेर थुनिदियो, मुद्दा लगाइदियो। यहाँ त शङ्का उत्पन्न भयो नि त।
हेर्नुहोस्, कहीँबाट कुनै निर्देशित भएर कुनै पनि मुद्दाहरूको छिनोफानो हुनुहुन्न। आज दुर्भाग्य हामी कहाँ के छ भने आज हरेक निकायहरू प्रभावित छन्, त्यो हामीले स्वीकार्न पर्छ। त्यसकारण त्यस्ता प्रभावित गर्ने निकायहरूलाई कुन माध्यमबाट कसरी चयन गरेर त्यो जिम्मेवारीमा कसरी ल्याउने, किनभने हाम्रा संवैधानिक निकायका अङ्गहरू दलले पठाएका प्रतिनिधिको रूपमा र दलले नै उनीहरूलाई निर्वाचित गर्ने या उनलाई सिलेक्सन गर्ने त्यो पद्धतिले गर्दाखेरि आज चाहे न्यायपालिकामा होस् या कार्यपालिकामा होस् या कुनै पनि निकायहरूमा, संवैधानिक निकायमा गएका ती अङ्गहरू कुनै कुनै दलबाट प्रभावित छन्। त्यही पद्धतिलाई हामी यदि संशोधन सुधारिएन, त्यसलाई व्यवस्थापन गरिएन भने त्यसले दुर्भाग्य निम्टाउँछ। त्यसकारण हामी राजनीतिक व्यक्तिहरू बलियो हुने होइन, हामी निर्देशित गर्ने हो। तर प्रशासनिक इकाइहरूलाई हामी सुदृढ र बलियो, किनभने प्रशासनिक इकाइ हेरफेर हुँदैन। हामी चुनावले सत्ता परिवर्तन होला, त्यसमा यदि जुन मुलुकको प्रशासनिक इकाइ कमजोर हुन्छ त्यो मुलुकमा फेरि सुशासन हुन सक्दैन। त्यसकारण हामीले धेरै व्यवस्था आफ्नो सिस्टममा तलदेखि लिएर माथिसम्ममा हामीले धेरै विचार गर्नुपर्ने। त्यसकारण आज के छ भने सबै नेताहरूलाई मेरो दललाई कसरी बलियो बनाउने र विशेष गरेर नेताहरू कसरी बलियो हुने, मन्त्री कसरी बलियो हुने, हामी त्यसलाई केन्द्रित गरेका छौँ। जबसम्म हामी प्रशासनलाई बलियो बनाउन सकेनौँ, कुनै पनि सचिवले म निष्पक्ष तरिकाले यो पदमा आएको छु र यदि मन्त्रीबाट कुनै किसिमको कानुनी त्रुटि हुन्छ भने त्यसलाई म करेक्सन गर्छु, किनभने मन्त्री सबै थोकको विज्ञ हुन्नन्, तर उसको एउटा लक्ष्य हुन्छ मन्त्रीको, मैले यो जनताको हितमा काम गर्न छ, त्यसलाई कसरी पूर्णता दिने, त्यो रोड म्याप बनाउने काम प्रशासनको हो।
अब यो
र ती प्रशासनिक इकाइहरू विशेष गरेर मन्त्रालयका सचिवहरूले फिल गर्न पर्यो, म निष्पक्ष तरिकाले सिनियरिटी या विभिन्न कारणले गर्दाखेरि प्रतिस्पर्धाबाट यो ठाउँमा आएको छु, यहाँ कुनै किसिमको कसैको हस्तक्षेप हुन्न।
सचिवहरूले त्यति जिम्मेवार हुनुपर्ने कुरा गर्नुभयो।
तर सचिवहरूले दलहरूलाई, सांसदहरूलाई, नेताहरूलाई कसरी गुमराहमा राख्छन् भन्ने कुरा त निजामती विधेयकबाट थाहा भयो नि। बडो तालीको गडगडाहटका साथ यो कुलिङ पिरियडको व्यवस्था राखेर त्यो विधेयक पास गरिएको थियो। अब अहिले हेर्नुहोस् त, उपसचिव मुनिकालाई कुलिङ पिरियड, उपसचिव माथिकालाई त्यो पिरियड छैन। यस्तो जाल झेल छमछाम गरेर त्यहाँ शब्द घुसाइएको छ। अब यसको दोष काङ्ग्रेसलाई लागेको छ, किनभने त्यो समितिको सभापति काङ्ग्रेस। यो सँगसँगै म अर्को के थप्न चाहन्छु भने अर्को शिक्षा विधेयकको कुरो छ। शिक्षा विधेयक पनि नेपाली काङ्ग्रेसका कारणले पास नभएको कुरो आइरहेको छ। खुला प्रतिस्पर्धा र आन्तरिकको जो त्यहाँ कुरा छ त्यसको प्रावधानमा नेपाली काङ्ग्रेसले रिजर्भ आफ्नो एउटा शर्त राखेपछि त्यस कारण त्यो विधेयक पास नभएको। अब कर्मचारीलाई दोष दिने कि काङ्ग्रेसलाई दोष दिने कि के हो यो?
कृष्णजी, अब यो कुलिङ पिरियडको जुन विषय उठाउनु भयो नि, कुलिङ पिरियडलाई अनिवार्य रूपमा लागू गर्नै पर्छ, किनभने अब विभिन्न तहमा बसेर तुरन्तै फेरि गएर हामी जसरी चाहिने अवसर लिइरहेछौँ त्यसले दुरुपयोग गरिरहेछ भन्ने फिलिङ भयो। र राजव्यवस्था तथा सुशासन समितिमा अब खतिवडाजीले त भन्नुभयो उहाँले कुनै हालतमा यो लागू हुन्छ, लागू हुन्छ, तर खै अहिले जुन किसिमको आयो प्रश्न उठिरहेछ, किनभने कर्मचारीहरूले माथिल्लो तहकाले चाहिँ नि कुलिङ पिरियडलाई हटाउनु पर्छ भन्ने सुन, त्यो त स्वाभाविक हो।
नै त्यो प्रतिवेदनमा चलखेल कसले गर्यो? तपाईँलाई त अनुभव छ नि,
अब समितिले एउटा निर्णय गरेर पठायो, तर जति पनि त्यो फाइलहरू तयार गर्दाखेरि, त्यो ड्राफ्टहरू तयार गर्दाखेरि त्यो त काम त मन्त्री या मान्य या सांसदले त गर्दैन, गर्ने त कर्मचारीले नै हो। त्यहाँ उनीहरूले कसैले गलत तरिकाले त्यसलाई चाहिँ नि कसैले
त्यो कर्मचारीले थप्यो, एउटा बाहेक भन्ने शब्दावली प्रयोग भएको छ त्यहाँ।
थपाइयो होला त्यतापट्टि। अब के भने समितिको सभापतिले त्यो जवाब दिनु पर्यो। उहाँले त्यो कडाइ साथ जुन कुरो थपेर अब विधेयकको रूपमा हामीले जुन सदनमा लग्दैछौँ त्यो सदनमा त्यो अकाट्य भन्ने त होइन नि,
सदनले त पासै गरिसक्यो।
समिति होइन अकाट्य होइन, सदनले पास गर्यो अकाट्य होइन नि त्यो कुरो त। यदि कहीँ त्रुटि भएछ भने त्यसलाई फेरि व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई फेरि संशोधन ल्याएर त्यसलाई सबै दल मिलेर बनाएका हुन्।
ए, संसदबाट पास भइसकेको विधेयक त्यसमा त्रुटिपूर्ण यदि लाग्यो भने त्यसलाई संशोधन गर्न सकिन्छ, त्यसका अनावश्यक बुँदा हटाउन सकिन्छ।
त्यसका अनेक कानुनी परामर्श गरेर यदि कुनै केही भएछ भने त्यसलाई त फेरि संशोधन प्रस्तावहरू ल्याउन सकिन्छ नि। त्यसलाई मलाई त लाग्दैन कि कहीँ कानुनले कुनै बाधा अडचन गर्ला।
ठिक छ। शिक्षा विधेयकको कुरो
अब शिक्षा अब काङ्ग्रेसलाई आरोप लगाएर मात्र हुन्न, विभिन्न कारणले गर्दाखेरि त्यसमा मैले भने अब जुन एउटा पार्टीले त्यहाँ पनि एउटा जिम्मेवारी हामीले त्यहाँका साथीहरूलाई दिएका छौँ, उनीहरूले अध्ययन गरेका छन् र कसरी शिक्षाको क्षेत्रमा हित हुने गरी त्यसको कहीँ त्यसको दुरुपयोग नहोस्।
होइन, काङ्ग्रेस सभापतिले शिक्षा मन्त्री रघुजी पन्तलाई दबाब दिएपछि अन्तिम समयमा गएर शिक्षा विधेयक पास भएन।
होइन,
यो कुरो समितिमै छलफल भइरहेको छ।
दबाव दिने होइन, आफ्ना सुझावहरू दिने हो। सुझाव दिनुभयो होला, यदि त्यसमा लाग्यो होला कहीँ कुनै किसिमको त्रुटिहरू छन्,
ठुला मान्छेले त यसो हात राखिदिए पनि भारी हुन्छ कि।
होइन त्यो भारी हुन्छ भन्ने कुरा आएन, तर गलत छ भने गलत मलाई पनि सम्झाउनु पऱ्यो नि। यदि मैले चाहिँ तपाईँलाई केही कन्भिन्स गरिरहेको छु भने होइन यसको साइड इफेक्टहरू यी छन् भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ नि। त्यस कारण त्यसलाई हामीले एकअर्कालाई विश्वास दिलाउन सक्न पऱ्यो र अनि बल्ल अगाडि बढ्न पर्छ।
शिक्षकहरू आन्दोलनको तयारीमा छ।
अब त्यो त अब आन्दोलन हुन्छ, फेरि ती कुरालाई फेरि पुनः परिमार्जन हुन्छ, फेरि त्यसलाई आश्वासन दिन्छौँ, आश्वासन दिएर तर यसलाई यो समस्या अल्झाइराख्नुभन्दा पनि यो समस्यालाई समाधान गर्नलाई सबै एक ठाउँमा उभिएर अघि बढ्नुपर्छ।
अब मेरो अन्तिम प्रश्न, तपाईँहरू केन्द्रीय समिति बैठक पनि चलिरहेको छ। अब काङ्ग्रेसको महाधिवेशन कहिले हो त्यो ठ्याक्कै त थाहा छैन, तर महाधिवेशनको चर्चा र तयारी चाहिँ व्यापक देखिन्छ। अब महाधिवेशन मार्फत नयाँ नेतृत्व को भन्ने प्रश्नमा अहिले फिल्डमा शेखर कोइराला र गगन थापाको नाम सुनिन्छ र उनीहरूले आफ्ना गतिविधि पनि अगाडि बढाएका छन्। तपाईँ चाहनुहुन्छ यो दुईटै व्यक्तिबाट सभापति चयन गर्ने अथवा तेस्रो व्यक्ति चाहिन्छ छोटकरीमा?
हेर्नुहोस्, अब यो त अधिवेशन टाइममा नै अब को को इच्छुक छन् भन्ने कुराहरू आउँछ, चर्चामा अरू पनि छन्, तर विशेष गरेर अहिले फिल्डमा हेर्दाखेरि गगनजी र शेखरजीको चर्चा भइरहेछ। तर जति चर्चा भए पनि हाम्रो के छ भने जुन महाधिवेशन प्रतिनिधिहरूको मेजोरिटी कुन नेतृत्वलाई अब विश्वास गर्न सक्छ र अहिले पुराना
तपाईँले चुज गर्दा यो दुईटैबाट गर्ने कि तेस्रो चाहनुहुन्छ?
अब हेर्नुहोस् यसमा मेन अहिले चाहिँ नि अहिलेका वर्तमान केन्द्रीय सभापति शेरबहादुरजीको नै अहम भूमिका हुन्छ र उहाँको समर्थन कसलाई जान्छ रह्यो यो दुईटा व्यक्ति या तिनवटा भनौँ, त्यसमा उहाँ दुईजना मात्र होइन, पूर्णबहादुरजी पनि हुनुहुन्छ, सिटोलाजीको पनि चर्चा आइराखेको छ, त्यस अब अरू पनि आउन सक्छन् त्यसमा। तर अहिलेको यो दुईटामा हेर्दै गर्दाखेरि जोसुकै केन्द्रीय सभापति बनोस् उसले के सोच्नु पर्यो भने हिजो जस्तो यही काठमाडौँ जिल्लामा उपनिर्वाचन हुँदाखेरि कृष्णप्रसाद भट्टराईजीलाई, किसुनजीलाई सुनियोजित तरिकाले निर्वाचनमा हराइयो, हराउनलाई कार्यकर्ताहरूलाई प्रयोग गरियो। त्यही सबभन्दा दुर्भाग्य थियो नेपाली काङ्ग्रेसको। त्यहाँबाट यो हराउने, एकअर्कालाई सिद्ध्याउने षड्यन्त्रहरूको जग बस्यो र यो जगलाई यदि उखाड्न सकिन्छ भने जुन नेतृत्वले हामीलाई विश्वास दिलाउन सक्छ, यदि विधान विपरीत, पार्टीको विधान विपरीत पार्टीले सुनिश्चित गरेको उम्मेद्वारको खिलाफमा जोसुकै मेरो तेरो भन्ने कुराहरूलाई छोडेर जोसुकैले यदि गलत गर्छन्, पार्टीको हित विपरीत काम गर्छन् भने त्यसलाई म कारवाही गर्छु। र अहिले अनुशासन समितिले जुन कारवाही गरिराखेको छ अहिले केही जिल्लाहरूमा, हिजो म पनि योभन्दा अगाडिकोमा चाहिँ नि म अनुशासन समितिमा थिएँ, त्यो बेला पुष्कर ओझा र गोविन्दराज जोशीलाई कारवाही भयो। हिजो दुईटालाई मात्रै भयो भने अब आउने दिनमा चाहिँ कडाइका साथ त्यस्ता अनुहारहरूलाई हामी कडाइ गर्छौँ। अब उनलाई सचेत होइन पार्टीबाट निष्कासन गर्छौँ, त्यो ठाउँमा नयाँ साथीहरूलाई अवसर दिन्छौँ भन्ने प्रतिबद्धता जसले देखाउँछ त्यो नै हाम्रो भोलिको सभापति हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्ण।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र राज कण्डेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।